पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
3 वर्षअघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघमा राजनीतिक हस्तक्षेप भएको भन्दै निलम्बन गर्ने निर्णय गर्यो। त्यतिबेला राष्ट्रिय टोलीलाई प्रतिबन्ध भने लागेको थिएन। नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलिरहेको थियो। क्यान नभएपछि आईसीसीले नै आफ्नै आयोजनामा नामिबिया र केन्यासँगको घरेलु खेल त्रिवी क्रिकेट मैदानमा आयोजना गरेको थियो। नेपाली राष्ट्रिय टोलीको उत्कृष्ट प्रदर्शन र शानदार समर्थक सङ्ख्याबीच आईसीसीले टिमलाई अन्तर्राष्ट्रिय क्रिकेटबाट वञ्चित नगरेको हो। यसबीचमा नेपालले एक दिवसीय मान्यता पाउँदै एक दिवसीय र टी20 श्रृङ्खला पनि खेलेर जितिसकेको छ। हालै टी20 विश्वकपको एसिया छनौटमा लज्जास्पद प्रदर्शन गरेको नेपाल ग्लोबल क्वालिफायरबाट वञ्चित भयो। हालैका दिनमा भने आईसीसीले नेपाली क्रिकेटलाई प्राथमिकतामा राख्न छोडेको आभास हुन थालेको छ। क्यान निलम्बन फुकुवा प्रक्रिया लामो हुँदै जाँदा एउटा देश मात्रै प्राथमिकतामा नहुनु तर्कसङ्गत पनि हुँदैन। आईसीसीको एसियाली निकाय एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुन लागेको यू–19 एसिया कप क्रिकेट सुरु हुन एक महिनाको पनि समय छैन। तर नेपाललाई बन्द प्रशिक्षण र वैदेशिक प्रशिक्षणका लागि एसीसीले स्वीकृति दिएन। मलेसियामा भएको एसीसी यू–19 इस्टर्न रिजन च्याम्पियनसिपको उपाधि जितेपछि नेपाली टिमका प्रशिक्षक विनोद दासले भनेका थिए, अब झन नेपाली टिमको चुनौती थपिएको छ। टेस्ट टिमसँग खेल्नुपर्नेछ, त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ, त्यसका लागि योजना बनाएर पठाउनेछौँ।
अगस्तमा हाम्रो एसिया कप हो, सो धेरै टाइम छैन। सो हामी फेरि प्रिपेरेसनको लागि यो 8-10 दिनपछि फेरि हामी अब यहाँबाट जान बित्तिकै मलाई एसिया कपको प्लानहरू बनाएर दिनुपर्नेछ, कसरी जाने के जाने भनेर। सो यो सकिन बित्तिकै हामी अब विदिन 10 डेज हामी एसिया कप क्वालिफायर, एसिया कपको लागि प्रिपेरेसन सुरु गर्छौँ। तर एसिया कप मेरो लागि चाहिँ त्यो टुर्नामेन्ट चाहिँ it's more to showcase the power that we have in terms of कि अन्डर 19 टिम हामी कतिको पावरफुल छौँ भनेर। सो त्यो टुर्नामेन्टमा we will be going with the best possible side. अहिले नै यदि हेर्ने हो भने त्यसपछिको जुन हाम्रो कुरा हुँदैछ, मेबी हामी एउटा अर्को टुर्नामेन्ट खेल्छौँ छिटै, त्यसको बारेमा डिटेल्सहरू आउँदैछ। सो त्यो टुर्नामेन्टमा चाहिँ again I will have an opportunity to test few younger players.
Team Nepal फर्किएपछि प्रशिक्षक विनोद दासले टिमको तयारीको कार्ययोजना एसीसीलाई पठाएका थिए। तर आकाशको फल आँखातरी मर भने जस्तै भयो नेपाली यू–19 क्रिकेट टिमका लागि एसिया कपको तयारी। अगस्त 1 तारिकदेखि नै तयारी सुरु गर्ने र त्यसपछि भारतमा थप प्रशिक्षण गरेर उच्च मनोबलका साथ श्रीलङ्का पुग्ने नेपालको योजनामा एसीसी नै बाधक बन्यो। नेपाली टिमले पठाएको कार्ययोजना अस्वीकृत मात्रै गरेन, तयारी पनि किन छिटो गर्नु पर्यो, पछिल्लो पटक लगातार प्रतियोगिता खेलिरहेका छौँ, खेलाडी पनि फिट र उमेर पनि पुग्ने नै छ, बरु भारत जानुभन्दा एक साता अगाडि श्रीलङ्का गएर प्रशिक्षण गर, हामी केही अभ्यास खेल मिलाउँछौँ भनेर जवाब पठायो।
एसिसीसँग मिलेर काम कोएक्जिस्ट गर्न चाहिँ गाह्रो छ कि अब आधी हामी हेरिदिन्छौँ आधी हामी हेरिदिन्छौँ भन्ने सिचुएसन छैन एसिसीसँग।
त्यसपछि नेपाली युवा टिमको तयारीमा ठूलो धक्का लाग्यो। यसका साथै एसीसीले टिमको तयारी 12 तारिकबाट मात्र सुरु गर्ने भनेर पत्र पठायो। एसीसीको आशय नेपाली टिमले पछिल्लो पटक दुईवटा प्रतियोगिता खेलेको छ र टिममा रहेका खेलाडी पनि उचित नै छन्, नयाँ खेलाडीलाई छान्नुपर्ने अवस्था छैन, धेरै तयारीको खाँचो छैन भन्ने रहेको छ। यू–19 टिमले तयारी सुरु गर्यो भनेर किर्तिपुर मैदानमा पुग्दा यस अघिको भन्दा फरक वातावरण थियो। राति वर्षा भएकाले होला मैदानमा कुनै भागमा पानी जमेको थियो भने कुनै भाग गिलो थियो। खेलाडीलाई मैदानमा प्रशिक्षण गर्नका लागि ठाउँ आफै खोज्नुपर्ने अवस्था थियो। प्रशिक्षक दास आफै पनि कुन ठाउँमा गिलो छैन त्यो खोज्दै हिँडे। पहिलो दिन भएकाले खेलाडीले फिटनेस र फिल्डिङ मात्रै गरे, तर नेट गर्नका लागि पनि नेट नै तयार छैन। पिच पनि प्रशिक्षणका लागि तयार छैन। पानीले एउटा पिच भिजेको छ भने अरू पिचमा माटो हाल्ने काम भइरहेको थियो।
त्यसमा पनि मेसिनवाला रोलर बिग्रिएर बनाउनै बाँकी छ। जसोतसो टिमले पहिलो दिनको प्रशिक्षण पूरा गर्यो। प्रशिक्षक विनोद दासका अनुसार बिहिबारदेखि आन्तरिक प्रशिक्षण सुरु भएको छ र औपचारिक बन्द प्रशिक्षण सोमबारदेखि सुरु हुनेछ।
अब अहिलेसम्म फिक्स भएको प्लान चाहिँ 12 तारिकदेखि 24सम्म चाहिँ हामी नेपालमा ट्रेन गर्छौँ। त्यसपछि 24 तारिक चाहिँ टिम श्रीलङ्का जान्छ। एक हप्ता पहिले चाहिँ त्यो चाहिँ अप्रुभल आएको छ। भर्बली कुरा हुँदा चाहिँ त्यो चाहिँ अप्रुभ भइसकेको छ। त्यो पनि हामीले लिखित रूपमा पनि पठाइसकेका छौँ। होपफुली अप्रुभल पनि आइसक्यो होला। एसीसीको जो प्रतिनिधि हुनुहुन्छ उहाँसँग पनि हामीले कन्टिन्युसली टचमा छौँ। उहाँलाई पनि हामीले जानकारी त्यही गराउनु भएको छ।
प्रशिक्षक दासका अनुसार क्रिकेट बोर्ड नहुँदा नै यति अप्ठ्यारो परेको हो। क्रिकेटको नियामक निकाय नहुँदा विनोद दासले प्रशिक्षकको रूपमा मात्रै होइन, म्यानेजर, आईसीसी, एसीसीसँगको समन्वयकर्ता, टिम छनौटकर्ता र टिमको प्राय सबै व्यवस्थापनको सबै भूमिका एक्लै निभाउनु परेको छ। यस्तो अवस्था कहिलेसम्म त? दासको जवाब छ,
यदि आधिकारिक बोर्ड भइदिए भए चाहिँ सायद पर्मिसन माग्नु पर्थेन होला, जानकारी गराउनु पर्थ्यो होला होइन। बोर्डको कन्टेक्स्टमा चाहिँ यदि म बोर्डको व्यक्ति भइदिए भए मैले जानकारी मात्रै गराउनु पर्ने थियो होला कि यस्तो यस्तो गर्दैछौँ। अहिले चाहिँ पर्मिसन माग्ने अवस्था छ, त्यसले गर्दा अलिक गाह्रो चाहिँ भएको हो। तर कोच नेपालको कन्टेक्स्टमा चाहिँ हेर्नुहोस्, जुन स्थिति छ, यदि त्यो आफ्नो तर्फबाट त्यो एफर्ट हालिएन भने टिम पुटअप गर्न नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी जति पनि इन्भल्भ व्यक्तिहरू छौँ होइन, मैले बारम्बार सोध्ने प्रश्न एउटै हुन्छ कि हाम्रो कन्ट्रिब्युसन इनफ छ कि छैन। र मैले आफ्नो कन्ट्रिब्युसन हेर्दाखेरि इनफ नलागे भएर अरू अरूबाट पनि ट्राई गरेर हो कन्ट्रिब्युट गर्नलाई। सो होपफुली अब जति गरिरहेछौँ त्यो हिसाबले जस नपाए पनि अब जस चाहिँ नपाऊँ।
आईसीसीले पनि नेपालप्रति हेर्ने नजर फरक पार्दै गरेको भान हुन थालेको छ। कारण अर्को वर्ष अस्ट्रेलियामा हुने आईसीसी 2020 विश्वकपको एसियाली छनौटबाटै पराजित हुँदै बाहिरिएको नेपालका लागि आईसीसीले चाहेको भए छनौट पनि गर्न सक्थ्यो, किनभने जिम्बाब्वे क्रिकेटमा प्रतिबन्ध थियो। अक्टोबर 11 देखि नोभेम्बर 3 सम्म युएईमा आयोजना हुने ग्लोबल क्वालिफायरका लागि आईसीसीले अफ्रिकी छनौटबाट दोस्रो भएको नाइजेरियालाई जिम्बाब्वेको स्थानमा छनौट गर्यो। नेपालको आफ्नै क्रिकेट बोर्ड र गतिलो अन्तर्राष्ट्रिय पहुँच भएको भए उच्च वरीयताका आधारमा नेपालको छनौट हुने सम्भावना थियो। नेपाल 11औं वरीयतामा रहेर पनि विश्वकपको ग्लोबल क्वालिफायर खेल्न नपाउने टोली बनेको छ। सायद राष्ट्रिय टोलीको व्यवस्थापनको जिम्मेवारी सबै आफैले लिनुपर्ने झन्झट टार्दै आईसीसीले वरीयताको नियम लागू नगरेको हुन सक्छ। क्यान विवादले 3 वर्षसम्म निकास पाउन नसक्नु नेपाली क्रिकेटको अधोगतिको यात्रा सुरु हुनुको प्रमुख कारण हुन सक्छ। रमेश सिलवालले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवको जिम्मेवारी सम्हालेपछि साता दिनमै क्रिकेट विवाद समाधान गर्छु भनेका थिए, तर उनको कार्यकालको 1 महिना बितिसकेको छ। स्वतन्त्र समूह मार्फत नयाँ विधान बनाएर निर्वाचन प्रक्रिया सुरु भएकोमा काठमाडौँ र पर्सा बाहेक सबै जिल्लाको निर्वाचन सम्पन्न भइसकेको छ। साउन 26 गते पर्साको निर्वाचन हुँदैछ भने काठमाडौँको तोकिएकै छैन। सुदूरपश्चिम र गण्डकी प्रदेशको पनि निर्वाचन सम्पन्न भइसकेको छ। स्वतन्त्र समूहको कामलाई सहयोग गरी सकेसम्म छिटो केन्द्रीय निर्वाचन गरी आईसीसीबाट निलम्बन फुकुवा नै नेपाली क्रिकेटको विवाद समाधानको मुख्य बाटो हुनेछ।